सो अहिलेको अवस्थामा चाहिँ मान्छेहरूले चाहिँ बेच्न मानिरहेका छैनन् भनेर त प्रष्ट क्लियर भइसकेकै छ। सो फाइनली आज नेप्सेले हामीलाई खुसी दिन सकेन, तर बजारमा हेर्ने हो भने केही नयाँ हाइड्रो आइपिओहरूले एकदमै राम्रो खुसी दिइसकेको छ। सो बजारमा यो रेसियोमा चाहिँ एउटा न्युट्रल छ, के गर्ने कसो गर्ने भनेर एकदमै तपाईँ पनि अन्यलमा हुनुहुन्छ भने केही आइपिओ सेक्टरहरूमा खेल्नुभयो भने तपाईँले राम्रो पनि मुनाफा कमाउन सक्नुहुन्छ। र ती कुन कुन आइपिओ हुन् त्यसमा हामी बिस्तारै अन्त्यमा म चर्चा गर्ने नै छु। सो आज बजारमा हेरौँ है त। सो बजार झर्न मानिरहेको छैन र होल ओभरअल बजार जाने भनेको माथि नै हो। सो आत्तिनु पर्दैन। यो बजार झऱ्यो भने पनि हाम्रो बजार खासै झर्दैन, एउटा 2600 को आसपासमा आउँछ, त्यसपछि एउटा राम्रो मुभमेन्ट लिन्छ बजारले भनेर हामी प्रष्ट खुसियाली पनि छौँ। सो बजारले त्यसै पनि गरिरहेको छ। आज बजारमा खासै अङ्क झरेन, 0.53 अङ्कको मात्रै बजार एउटा डिक्रिज भनिन्छ, यसलाई हामी डोजी भनिन्छ। आज सबै कम्पनी हेर्नुहोस् त, बङ्गल पनि वाउ छ, मावेल पनि वाउ छ, सेल राम्रो छ, सागर त भइ नै हाल्यो हजुरको, र स्वस्तिक झापा। यी कम्पनीहरू अझै पनि नबेच्नुहोस्, हजुरहरूले आनन्दले राख्नुहोस्। यी कम्पनीहरूले अझै केही दिन हजुरहरूलाई राम्रो मुनाफा दिन सक्ने सम्भावना एकदमै आइछ। र टर्नओभर हामीले सोचे जस्तो टर्नओभर त भएकै पनि छैन। त्यो कारणले गर्दाखेरि किनकि बजार झर्दाखेरि मान्छेहरूले बेच्दैनन्, त्यो हामी सबैलाई थाहा छ। त्यो कारणले गर्दाखेरि बजार आजको डोजी क्यान्डल छ। र क्यान्डलमा हेर्ने भने पनि जे भए पनि एउटा माइनरको रूपमा जे भए पनि एउटा हरियो ग्रिन क्यान्डल बनाएको छ है। 2644 को हाराहारीमा बजारमा एउटा राम्रो ग्रिन क्यान्डल बनाएको छ। यसको मतलब भोलिको दिनमा तपाईँले चाहिँ सोच्न सकिन्छ कि मान्छेहरू बेच्नको लागि जुन तरिकाले बजारमा ठेल्दै थियो नि हैन, भोल्युम छैन, यसको मतलब चाहिँ मान्छेहरू ठेल्ने मान्छे कमजोर हुँदैछन् भनेपछि अब बाइङको ठेलाइ अथवा बाइङको प्रेसर आउनको लागि धेरै दिन टाइम छैन। यो बजार अब खासै धेरै दिन झर्दैन। त्यो कारणले गर्दा न्युट्रल बस्नुहोस्, नडराउनुहोस्। बजारले एउटा राम्रो सुइटेबल एउटा मुभमेन्ट लिन बाँकी छ। र प्राइसलाई हेर्ने भने हजुरको एकदमै न्युट्रल छ र भोल्युम पनि सोचे जस्तो एउटा जुन एउटा टर्नओभरकै कुरा गर्ने भने पनि सोचे जस्तो टर्नओभर भएको छैन। त्यसको लागि हामीले 8 अर्ब प्लसको टर्नओभर हामी फोकस गरिरहेको छौँ। र प्राइसमा त हेर्ने हो भने त 2660 अथवा 2680 क्रस गऱ्यो भने किन्नको लागि त रेडी हुँदै गर्नुहोस्। त्यो कारणले गर्दाखेरि आत्तिहाल्नु पर्ने अवस्था चाहिँ देखिँदैन। यहाँ तपाईँको मैले अलरेडी फिबोनाचीबाट पनि मैले अलरेडी लगाइसकेको छु हजुरको चाहिँ एटलिस्ट बजारमा एउटा धेरै नै घाटा छ भने हजुरले बजार कि त 2600 तिर हेर्नुहोस् अथवा होइन भने 2680 क्रस गर्यो भने एन्ट्री गर्नु, नत्र हतार गर्नु पर्दैन। त्यो कारणले गर्दाखेरि सपोर्ट र रेसिस्टेन्ट थाहा पाउन चाहनुहुन्छ भने 2680 85 भनेको रेसिस्टेन्ट हो र सपोर्ट भनेको 2600 र 2624 को हाराहारी चाहिँ हजुरको एउटा सपोर्ट रहेको छ। यो कुरा नबिर्सिनु होला। अब के गर्ने भन्ने कुरामा चाहिँ के रह्यो भन्दाखेरि चाहिँ जबसम्म बजारले 2660 क्रस गर्दैन तबसम्म एन्ट्री गर्ने नसोच्दा पनि हुन्छ है। अब कम्पनीको मुभमेन्ट अनुसार, तर कुनै कम्पनीमा राम्रो मुभमेन्ट देखिन्छ, ठुलाहरू छिर्न खोज्दै देखिन्छ, त्यस्तो कम्पनीमा एन्ट्री गर्न सकिन्छ। जस्तै म हिजो पनि केही कम्पनीहरूमा एन्ट्री गरेँ, मैले हिजो केही कम्पनीहरू उठाएँ पनि, आज पनि मैले माबेलहरू उठाएँ, सानवीहरू उठाएँ, आफूसँग भएका कम्पनीहरू उठाइ पनि रहेको छु। त ती कम्पनीहरूले उठाउने बित्तिकै राम्रो सर्किट लेभल पनि गए। भन्नुको मतलब आजको बजारको मुभमेन्ट वाइजमा हेरेर विचार गरेर यसको मतलब चाहिँ नेप्से घट्यो भन्दैमा सबै कम्पनी घट्छ भन्ने पनि हुँदैन। त्यो कारणले गर्दाखेरि आफूले किन्न खोजेको कम्पनी कुन हो र कस्तो स्ट्र्याटेजी बनाउने त्यो चाहिँ हजुरले ध्यान दिनु पर्ने नै हुन्छ। त्यो कारणले गर्दाखेरि एटलिस्ट हजुरहरूलाई केही थाहा छैन भन्नुहुन्छ भने बजार 2660बाट क्रस गर्दैन भने हजुरहरूले एन्ट्री नगरेकै बेटर हुन्छ है त। र हाइकेन्सीमा पनि हेर्ने हो भने अझै पनि सेलिङको प्रेसरै छ, अझै पनि तपाईँको रेडी छ, हामी यहाँ ग्रिन हेर्न चाहन्छौँ। त्यो कारणले गर्दाखेरि let's see यो हप्ता त एउटा खासै सानो रेड नै होला भयो भने पनि, नत्र ग्रिन भयो भने अझ पनि बजारमा पोजिटिभ हुन सक्ने सम्भावना राम्रो छ। यहाँ हेर्नुहुन्छ भने इन्ट्रेस्ट लेभल एकदमै कम भइरहेको छ। हेर्नु है, यो मधुरो मधुरो मैले भनिरहेको थिएँ, यहाँ मधुरो मधुरो भइरहेको छ भने हामीलाई गाह्रो हुन्छ। त्यही भएर यहाँ भनिरहेको थिएँ यो ग्रिन एउटा यसरी डार्क ग्रिन हुँदाखेरि भइरहेको हुन्छ, हामी आत्तिनु पर्दैन। जब एउटा फिकल एउटा फितलो टाइपको अथवा फिक्का फिक्का देखिँदैछ, यसको मतलब इन्ट्रेस्ट लेभल यहाँ किन्नको लागि मान्छेहरू इन्ट्रेस्ट लेभल छैनन्, अलिकति कमजोर भइरहेछ। अब फेरि पनि यस्तो इन्ट्रेस्ट लेभल आउनुपर्छ अनि हामी रेडी हुनु होला हतारले धेरै किन्नको लागि। सो मैले पनि अहिले त्यति धेरै एमाउन्टमा त किनेको छैन, थोर थोरै थोर थोरै होइन, आफूले सके जब 400-500 किता जति यसो अलिकति उठाइरहेको छु, तर बल्कमा उठाएको छैन। त्यसको लागि उठाउनको लागि चाहिँ हामीलाई के चाहिन्छ भन्दाखेरि हामीलाई हेर्ने हो भने चाहिँ तपाईँको इन्ट्रेस्ट लेभल एकदमै हाई हुनुहुन्छ। यतातिर बजार हुँदा पनि मैले भनेको, यतातिर पनि भनिरहेको छु, अलर्ट दिइरहेको छु। यदि सेयर रकेटको लाइभ हेर्दै हुनुहुन्छ अथवा तपाईँले हाम्रो भिडियोमा यो 3 बजेदेखि उतापट्टिको भिडियो हेर्दै हुनुहुन्छ भने सबै कुराहरू हामीले भनिरहेको छौँ। सो यदि हजुरहरूलाई कुन किन्ने कुन बेच्ने।
नै गाह्रो भइरहेछ, हजुरलाई ट्रेड गर्न खासै आउँदैन भने हजुरहरू हाम्रो ग्रुपमा जोइन हुन सक्नुहुन्छ। यो 9816029897 मेरो वाट्सएप ग्रुप हो। हजुरहरूलाई नर्मल ग्रुपको 6000, तपाईँको एक वर्षको भिआइपी प्याकेज हुन्छ 6999 र नर्मलमा 2000 लाग्ने हुन्छ। सो पैसाको लोभ नगर्नुहोस्, सकेसम्म हामीहरू राम्रो गाइड गर्ने कोसिस गर्छौँ। अझै पनि एक घन्टामा नराम्रो देखिएको छैन, पोजिटिभै देखिरहेको छ। र अहिले हाइड्रोमा मात्रै अलिकति राम्रो चामिङ आएको चाहिँ छ धेरै कम्पनीहरूमा। हाइड्रोहरूमा हेर्ने भने म चाहिँ भन्छु सागरलाई अझै पनि नबेच्नुहोस् है। सागर बेच्न खोज्नेहरू धेरै नै हुनुहुन्छ तपाईँको चाहिँ। सो सागरहरूलाई चाहिँ हजुरहरूले नबेचेकै बेटरहरूलाई देख्न सक्नुहुन्छ। सो सागरहरू जस्तो कम्पनीलाई बेच्ने भन्ने कुरा चाहिँ नगर्नु होला। धेरै साथीहरूले सागरहरूलाई बेचेर टिएपी ट्याप कस्न खोज्दै हुनुहुन्छ भने नडराउनु होला। हिमस्टार सानवी बन्दीपुरको भन्दै हुनुहुन्छ, हजुरहरूले होल्ड गरेर हेर्न सक्नुहुन्छ। बजारमा हिमस्टार पनि एकदमै राम्रो छ, सानवी पनि गजबै देखिन्छ। र हिमस्टार चाहिँ अब बेच्नको तिर ध्यान दिनु, सानवी उठाउन सकिन्छ। बन्दीपुर पनि राम्रै छ, बन्दीपुर पनि फ्युचर लेभलको लागि राम्रै हो, 1000 प्लस हुने कम्पनी हो। अहिले झरिरहेको छ, अहिले झरेको बेलामा त किन्ने, कसैले झरेको बेलामा सबलाई नराम्रै भन्छन् होइन। झरेको बेलामा जुनै कम्पनी हिमस्टार हिजो अस्ति 600 हुँदाखेरि सबले नराम्रै भनेका हुन्, तर अहिले माथि गयो, हो त्यही हो। हजुरले वेट गर्नु होला। समाता यी कम्पनीहरू त अब यिनीहरू पुरानो भइसक्यो, आरएचपिएल वेट गर्नु होला है, तपाईँको एनएससिएल वेट गर्नु होला। अब यसमा त मैले केही भन्नु पर्छ जस्तो लाग्दैन। यी कम्पनीहरू एचआरएल ब्रोकर नम्बर 55ले त एनआरएसी पनि उठाइरहेको छ, तपाईँलाई अझ बिट हुनुहुन्छ। र सर्ट टर्मको लागि किन्न खोज्दै हुनुहुन्छ भने मैले भनिरहेको छु हजुरहरूलाई चाहिँ सर्ट टर्मको लागि खेल्दै हुनुहुन्छ त खेल्न मन छ भने हजुरले चाहिँ अहिलेका आएका आइपिओहरू जुन जुन नयाँ आइपिओ आइरहेछन् आइपिओहरूलाई अलिकति फोकस गर्नुहोस् त्यस्तो लेभलमा सर्ट ट्रेडको लागि। होइन भने चाहिँ हजुरको चाहिँ जबसम्म बजार 2660 80 क्रस गर्दैन तबसम्म किन्नुहुन्छ भने हाई जोखिममा पर्नुहुन्छ है। त्यो कारणले गर्दाखेरि आजको दिन यति नै भयो। लाइक सेयर सब्सक्राइब गरेर साथ दिँदै गर्नुहोला। डराउँदै हुनुहुन्छ भने कुन किन्ने कुन बेच्ने यो मेरो वाट्सएपमा कन्ट्याक्ट गर्नुहोला। आजको लागि यति नै, किनकि आज न्युट्रल थियो, आज खासै केही फरक छैन पनि। त्यही भएर आइपिओमा ट्रेड गर्नुहुन्छ भने ओके, आइपिओ सेक्टरहरूका अहिलेका केहीहरूमा ट्रेड गर्नुहुन्छ भने ओके, हाइड्रो सेक्टरमा फोकस गरेर अथवा कुनै आइपिओहरूको रेसियोमा हेर्नुहुन्छ भने कमाउने मौका देखिन्छ। अरू कम्पनीहरूमा खासै न्युट्रल देखिएको छैन। यदि 2680 80 2680 अथवा 2660 हार पार गऱ्यो भने बजार त्यो लेभलमा चाहिँ किन्न नछुटाउनु होला। त्यसपछि बजार जान्छ 2800को हाराहारी मजाले हिट गर्न सक्छ, एटलिस्ट बजारले 2680 पार गर्यो भने। सो आजको दिन शुभ रहोस् र शुभ भयो पनि। र भोलिको दिनमा वाचलिस्टहरू मजाले हेर्नुहोस्, आफ्नो कम्पनी बुम भइरहेछ भने बेचेर एक्जिट गरेर कम्पनी सिफ्ट पनि गर्ने हो कि भनेर प्लानिङतिर ध्यान दिँदै गर्नुहोस्। यदि कम्पनी सिफ्टहरू गर्न केही आउँदैन भने सेयर रकेटलाई सम्झिन सक्नुहुन्छ। यो हाम्रो वाट्सएप नम्बर है त।